र यो मूल बाटो बनाउनुको लागि र एउटा सिँढी थपिदिएको चाहिँ डाक्टर गोपाल गुरुङले हो। र डाक्टर गोपाल गुरुङको सिद्धान्तमा हामी हिँड्यौँ भने हामीले जति पनि गुमाएको कुराहरू, हाम्रो अस्तित्वको कुराहरू, हाम्रो भाषा संस्कार संस्कृतिको कुराहरू, हाम्रो लिपिको कुराहरू सबै भेटिनेछन्। र यही
मङ्गोलहरूलाई, मूलवासीहरूलाई चाहिँ कसरी एक बनाउन सकिन्छ नेपाल?
अब मङ्गोल मूलवासीहरूलाई एक बनाउनुको लागि हामीले एउटै मात्रै बाटो होइन, धेरैवटा बाटोहरू हामीले सोच्नुपर्छ।
जस्तै?
त्यो बाटोहरू यस्तो होस् कि एकचोटि हिँडिसकेपछि त्यो बाटो पछाडि फर्केर हेर्नु नपरोस् र त्यो बाटोले हाम्रो पहिचान, हाम्रो अस्तित्व के भनेर बुझ्न सक्ने खालको बाटो हुनु पर्यो। जस्तै कि हाम्रो सबैभन्दा ठुलो कुरा चाहिँ गुमेको इतिहास के, हामी कुन धरातलबाट आयौँ, हाम्रो अस्तित्व कहाँ नामेट भयो भन्ने कुराहरूको खोजी गर्नु नै सबैभन्दा हाम्रो चाहिँ यो मूल बाटो हो। र यो मूल बाटो बनाउनुको लागि र एउटा सिँढी थपिदिएको चाहिँ डाक्टर गोपाल गुरुङले हो। र डाक्टर गोपाल गुरुङको सिद्धान्तमा हामी हिँड्यौँ भने हामीले जति पनि गुमाएको कुराहरू, हाम्रो अस्तित्वको कुराहरू, हाम्रो भाषा संस्कार संस्कृतिको कुराहरू, हाम्रो लिपिको कुराहरू सबै भेटिनेछन्। र यही बाटोलाई अवलम्बन गर्नुपर्छ भन्ने चाहिँ मेरो आफ्नो ठम्मै र बुझाइ छ।
अनि यो एमएनओडिजिजी सङ्गठनलाई राईहरूको सङ्गठन भन्नेहरूलाई के भन्छ?
अब एमएनओडिजिजीको मुख्य नारा नै हामी जात जाति भन्दैनौँ भन्ने पनि हो। र एउटा अल्प सोच भनेर चाहिँ म एक शब्दमा त्यसरी भन्छु। अब राईहरूको संस्था सङ्गठन भन्नुलाई जसले भन्यो उहाँको ठाउँमा उहाँको सोचमा पक्कै पनि राम्रो नै होला, तर हामीले चाहिँ एमएनओडिजिजी सम्भवतः सम्पूर्ण मूलवासी मङ्गोलहरूको एउटा सङ्गठन हो भनेर चाहिँ हामीले चाहिँ यो सङ्गठनलाई यसरी बुझेका छौँ।
अनि अहिले के छ भने बजारमा होइन, यो मङ्गोलको मूलवासीको कुरा गर्नेहरू चाहिँ जातिवादी हो, धर्मवादी हो भनिन्छ। त्यसले के भन्छ?
अब अपवादको रूपमा त्यस्तो भन्नेहरू हुन्छ तर हामीले सहनु सक्नुपर्छ। व्यक्तिगत मलाई पनि भन्छन् होइन, अब एमएनओडिजिजी चाहिँ अब राईवादीहरू भन्छन्, भलै होला डिजिजीमा अलिकति सक्रिय व्यक्तिहरू राई समुदायबाट चाहिँ प्रतिनिधित्व गर्नुभएको होला, तर पनि जो मान्छेले सङ्गठनलाई बुझेर यसको भाव र मर्मलाई र डाक्टर गोपाल गुरुङको उद्देश्य र त्यो मूल बाटोलाई चाहिँ पछ्याएर आउनु भएको छ, उहाँले यस्तो राईवादी, त्यो तामाङवादी, त्यो फलानावादी भनेर चाहिँ सायदै भन्दैन भन्ने चाहिँ मेरो आफ्नो बुझाइ छ।
जातिवादी नै होइन।
जातिवादी त हामी त्योतिर लानै भएन। जाति भन्न त मेरै घरमा पनि मेरै परिवारको कुनै पनि सदस्यले भन्छ नि त, तर त्यो भन्नु नै हामी तिखारिनु हो क्या, बुझ्नुभयो? त्यो भन्यो भने नै हामीले चाहिँ त्यो कुरालाई चाहिँ फलानाले यस्तो भन्दैछ, अब हामीले चाहिँ यो कुरा हो कि हो जस्तो हो कि होइन जस्तो भनेर आफूले महसुस गरेर त्यसको चाहिँ निर्कोल निचोड कुरा निकाल्नुपर्छ क्या। त्यो नै झन् हामी खारिने एउटा चाहिँ मौका हो यो चाहिँ। त्यो भएर यो एमएनओडिजिजी चाहिँ राईवादी, तामाङवादी, समथिङ एबिसिडीवादी भनेर त्यो वादीमा जानै भएन भन्ने चाहिँ मलाई लाग्छ। यो त एकल यो नस्लवादी जुन अब हाम्रो मङ्गोल नस्लको चाहिँ आफ्नो अस्तित्व अधिकारको चाहिँ आवाज उठाउने एउटा चाहिँ मुटु हो, पोइन्ट हो, यसरी बुझेको छु मैले चाहिँ।
अनि त्यो क्रिस्चियन हो, डलरे पनि भन्छ।
भन्नेले भन्छ नि, क्रिस्चियन भन्छ, डलरे भन्छ, कहाँबाट फन्डिङ भइरह्यो भन्छ होइन, भन्नेले भन्छ, सबैले भन्नेले लोकतन्त्र हो। पक्कै पनि भन्नु उहाँले जसरी बुझ्नु भएको छ, जति बुझ्नु भएको छ उहाँले त्यसरी नै भन्नुहुन्छ। तर त्यो भन्यो भन्दैमा हाम्रो सक्रिय साथीहरू चाहिँ कति पनि डगमगाउनु भएन। यो कुराहरूले चाहिँ हामीले बाइपास गरेर हाम्रो लक्ष्य के हो र हाम्रो प्राप्ति के हो, यो दुईवटा कुरालाई चाहिँ हामीले सोचेर हामी अगाडि बढ्नुपर्छ।
मङ्गोलवादको सम्भावना देखिन्छ?
अवश्य, यो सत्य कुरा चाहिँ जहिले पनि पछाडि आउँछ, ढिलो आउँछ, तर कडा भएर आउँछ। भलै अब सोचेको जस्तो छिटो र चाँडो पक्कै नआउला, किनभने हाम्रा चाहिँ मङ्गोल समुदायको, मङ्गोल वर्णको साथीहरू चाहिँ अलिकति भनौँ न नेपालमा चाहिँ एउटा मेन भनेको चाहिँ गरिबीको कारणले नै अब एक छाक मासु भात, 1 लिटर पेट्रोल यसको भरमा बिकिरहेछ। उसले चलाउने एउटा चाहिँ हतियार अरूले नै चलाइरहेको हुन्छ, फ्रन्ट लाइनमा उनीहरूले राखेर गर्दाखेरि अब हामी चाहिँ एउटा अभियान कर्मी, अभियन्ता भएको कारणले यो चिजको चाहिँ यो नलेज चाहिँ उहाँहरूको दिमागमा हाल्नु सक्यो भने अवश्य यति चाँडो हुन्छ क्या, यति चाँडो चाहिँ मङ्गोल राष्ट्र, मङ्गोलवादको चाहिँ हामीले परिकल्पना गर्न सक्छौँ। यो चाँडै हुन्छ।
अब जस्तै बहुसङ्ख्यक भए पनि किन नबुझेको होला मान्छेहरूले?
अघि नै मैले भनिसकेँ, मेन मुख्य कुरो त अब हाम्रो चाहिँ अब पुस्तौँदेखि अलिकति त्यही स्कुलिङ भएर आयो, अनि पुर्खाको कुरा मान्नुपर्छ, पुर्खालाई मान्नुपर्छ भन्ने एउटा त्यो कुरामा चाहिँ जुन स्कुलिङ गलत के अरे पोइन्टबाट सुरु भएको थियो, त्यसलाई नै स्कुलिङ त्यही नै हो भनेर आयो। तर हामीले डेप्थमा गएर, गहिराइमा गएर बुझेर बुझ्ने हो भने त्यो कुरा गलत हो। त्यो गलत भन्ने कुरा चाहिँ हामीले चाहिँ अहिले चाहिँ अभियानकर्मी भएर चाहिँ हाम्रो मङ्गोल रेसको मान्छेहरूको दिमागमा हाल्ने काम हामीले गर्दैछौँ। र त्यही हो, हामी एकमुष्ट हुनु नसकेको कारण भनेको मेन कुरो त त्यो स्कुलिङ गलत भयो, दोस्रो कुरा गरिबी पनि हो मुख्य कुरा। अब चेतनाको कमी भन्ने कुरा त मान्छे पढ्दैमा चेतनशील एकदमै डक्टरै हुन्छ भन्ने होइन। अब कोही मान्छे चाहिँ अब तपाईँको एबिसिडी नजानेको मान्छे नि उसको माइन्ड यति खतरा हुन्छ, त्यो चेतना भन्ने कुरा चाहिँ। तर मान्छे स्कुलिङ नै गलत भइदियो र गरिबी भइसकेपछि मान्छेलाई चाहिँ हरेक कुराको आवश्यकताले बाँधिसकेपछि त्यो एक छाक भात र 1 लिटर पेट्रोलको लागि पनि पछि पर्न तयार पर्छन् क्या। र यसको शिकार चाहिँ हाम्रो मान्छे भइरहेछ। यो कुरा हाम्रो मान्छेहरूलाई हामीले बुझाउनु सक्नुपर्छ।
Thank you.
धन्यवाद।